यो गर्मीमा दिनहरू चाहिँ यसरी बितिरहेको छ है साथी हो। यो चाहिँ हाम्रो सुरुङ्गामा रहेको फन पार्कमा हो। यो चाहिँ यहाँ चाहिँ ट्रस हालेको छ, त्यही भएर एकदमै राम्रो लाग्छ गर्मीमा पनि होइन, घामले पनि अनुहारहरू नडढ्ने भएको हुनाले। आज चाहिँ फेरि के भन्छ छुट्टीको दिन पनि रहेको हुँदाखेरि एकदमै राम्रो छ साथीहरू। तपाईँहरू पनि आउन सक्नुहुन्छ खेल्नलाई, यसो कहिलेकाहीँ साथी भाइहरूसँग होइन, स्विमिङ खेल्नु एकदमै रमाइलो लाग्छ। अनि यो स्विमिङ चाहिँ एकदमै आवश्यक पनि छ होइन, कतै बाढीहरू आयो भने पनि तर्न सकिन्छ, डुबाउहरू हुँदैन, डुबिँदैन। त्यही भएर मैले पनि भर्खर भर्खरै सिकेको साथीहरू, एकदमै इन्ट्रेस्ट लाग्छ। दिनहरू यसरी नै बितिरहेको छ। आजको दिन एकदमै रमाइलो, नाति नातिनाहरू लगेर खेलेको रमाइरहेका छन् साथीभाइहरू। मैले यो स्विमिङमा पनि धेरैजनालाई सिकाइसकेको छु। यहाँ अब मेरो नातिनी आयो। वाउ कान्छी, वाउ क्या मजाले खेलेको हो स्विमिङ। वाउ खुसी सक्यो स्विमिङ गर्मीमा यसरी। यो चाहिँ सुरुङ्गामा यहाँ ट्रस हालेको छ, त्यही भएर चाहिँ यहाँनिर चाहिँ धेरैजना मान्छेहरू आज छुट्टीको दिन पनि परेको हुनाले गर्दाखेरि आइराख्नु भएको छ। यहाँ नातिनीहरू खेल्दैछ, केटाकेटीहरू।
ल ल ल ल ल ल ल ल ल फुपू ल ल ल मजा भयो मजा, ठिक ठिक।
हामी सासु बुहारीले चाहिँ एकै खालको स्कुटी किनेको है साथी हो। सर र र र त्यो हामी चाहिँ आज यहाँ माछा फर्ममा आएको छौँ है। यो चाहिँ शनिचरेको कप्तानबारीमा रहेको छ। बिर्तामोडदेखि 3-4 किलोमिटर माथि आउनुपर्ने रहेछ। यस्तो छ यहाँ वरिपरि सबै प्राकृतिकै कुराहरू रहेछ, वरिपरि अर्ग्यानिक मकैहरू रहेछ होइन। अनि यो चाहिँ माछा, यहीँको माछा चाहिँ अब तपाईँले अर्डर गर्नुभयो भने चाहिँ टक्क निकाल्ने अनि यहीँको माछा खानुपर्ने रहेछ है। साथीहरू बस्ने ठाउँ पनि यस्तो छ, रमाइलो छ, यस्तो छ। ल हेर्नुहोस् चाहिँ, तर आज चाहिँ घाम लागेको छैन, घाममा चाहिँ फेरि गाह्रो हुन्छ कि साथीहरू। यहाँ चाहिँ सेक्का कर्नर पनि रहेछ, सेक्का पोल्ने ठाउँ पनि रहेछ। यहाँ पनि माछाहरू छ, कति मजा मजा सानो सानो ठुल्ठुलो माछाहरू छ यहाँ। ल हेर्नुहोस्, ल भ्यागुता पनि रहेछ। ल हेर्नुहोस् है, माछा खान्छ क्या यो भ्यागुताले पनि। त्यो राम्रो ठाउँ छ। माछा एकदम टेस्टी छ है, टेस्टी माछा होइन।
झन् कुन्टुले माछा मात्रै खानुहुन्छ।
यो कुन ठाउँमा हो यो?
यो बिर्तामोडदेखि माथितिर सन्चरे जाने बाटोको कप्तानबारीमा
कप्तानबारीमा रहेको माछा होइन।
कृष्ण दाईको माछा पोखरीको माछा है यो चाहिँ यहाँको।
ल साथीहरू, माछा पनि टन्नै खाइयो होइन। अब चाहिँ हामी घर जाने तयारीमा छौँ।